के गर्नु बुवा, अब यस्तै हो चलन हैन।
ठिकै छ, के गर्नु त, त्यही त गाउँघरमा चलिरहेको थिति हो, के भन्नु र।
छोरीले चाहेको, छोरीले मनले मान्छ भने, उसले राम्रो साथ सोच्छ भने, उनीहरू राम्रो हुन्छ भने के भन्नु छ त हैन बा?
हो नि, हो सर, हो।
हामी त बुवा आमा नपर्यौँ, एक दिन दिनै पर्ने हो हैन?
हो सर,
कति भावुक हुनुभयो तपाईँ पनि। छोरा मान्छे रुन चाहिँ हुँदैन है बुवा।
त्यही त।
आमालाई पनि गाह्रो गाह्रो भयो होला, 10 धारा दुध खुवाएर पालेको छोरी हैन, जाने कुरा गर्दैछन्, जाने नै परे जस्तो छ, अब माथि आएर बसेका छन् हैन आमा? बोल्न सक्नु भएन आमा, के गर्नु त हैन?
गाउँघर कुनै कुनै त
खै के कुरो बोल्नु आउँदैन।
बिदाई गर्नुहुन्छ होला नि कहिले, अब आजभोलि नै गर्ने होला हैन? ल ठिकै छ, नरुनु बुवा हैन। छोरी चेलीहरू यस्तै हो। हिजो पनि तपाईँले अर्कै छोरी नै लिएर आउनु भयो हैन?
त्यही त,
तपाईँले पनि छोरी चेलीहरू छोराको लागि अर्कैको छोरी विवाह गरिदिनुपर्छ हैन?
पर्छ,
त्यति मात्रै हो, अलि पोहोर अलि टाढो जाने भयो छोरी भन्ने खालको चिन्ता त पर्यो होला। अब आइहाल्छन् नि, अहिले त फोन सोनबाट कुराकानी भइहाल्छ हैन बा?
त्यही त,
घरमा तपाईँको दुःख सुख बुझ्ने मान्छे पनि उही नै थियो होला हैन?
हो सर, हो।
के गर्ने, मेरो छोरी जाने भयो, यतिन्जेलसम्म त मेरो सुख दुःखमा काम लागेको थियो भन्ने खालको हुँदो होला
हो सर,
है। हैन? यता बुवा भावुक हुने, तपाईँ चाहिँ खुसीले उत्पातै भएको हो, किन मुसु मुसु हाँसिरहेको त तपाईँ?
मलाई त कमेडी लागिरहेछ नि त दादा। अब यो त यसो रमाइलोको लागि मात्रै हो। सो त्यही भएर म त मन ह्याप्पी पनि, अब के भन्नु भन्नु, यसो रोएको नाटक पनि गरिदिउँ कि जस्तो नि फिल भइरहेछ फेरि। त्यही हो।
हेर्नु त के गर्नु, उमेर बढेपछि छोरी चेलीहरू सिरियस कुरालाई पनि कसरी मजाकमा उडाइदिँदो रहेछन् बा है।